अब दिउँसो अब हामी सधैँ बिजीको बिजी हुन्छौँ होइन, ऊ पनि बिजी हुन्छ, म पनि बिजी हुन्छु, अरू पनि सबै बिजी हुन्छौँ। अब नाइट ड्युटी हानिदिइरहेछौँ होइन गाइजहरू। घर छोडिसकेपछि त अब परदेश जस्तै भयो, त्यही पनि गाह्रै छ। अब यही हो नेपालको काम, यस्तै छ यी हेर्नुहोस्। अब विदेशको काम अब अर्कै होला होइन, ड्युटी बाई ड्युटी, हाम्रो त ओभर टाइम जस्तो हुन्छ, ओभर टाइममा पैसा उठ्दैन, अलिकति त्यही हो, खाइलाई ठिक्क भने जस्तै हुन्छ, यस्तै हो। हेलो गाइस, सबैजनालाई नमस्ते। यति बेलाको समयमा पिआरबी मगर ब्लग हेर्दै हुनुहुन्छ भने चाहिँ सबैजनालाई नमस्ते। म चाहिँ यता आज नाइट टाइमको काम देखाउन गइरहेको छु। कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र आजको नाइट काम चाहिँ यस्तो छ है त। यति बेलाको समयमा हामी रातको समयमा छ। यहाँ गमलामा चाहिँ हाम्रो शिशिर सरले चाहिँ उ गर्दै हुनुहुन्छ होइन, रङ लाउँदै हुनुहुन्छ। च्यालेन्ज छ, केटाहरूले च्यालेन्ज गर्छन्, दिनभरि गर्नेले रातभरि, अब कि दिनभरि गर्ने कि रातभरि गर्ने। अब दिनभरि गर्नेले दिनभरि गरे होइन, फुर्सद हुनेले नहुनेले अब रातभरि गर्ने पनि पऱ्यो, किनभने त्यस्तै हो, गाह्रो छ परदेशमा। हेरौँ होइन, अब रातको यति बेला 9:30 10 बज्न लागिसक्यो, भात पनि खाइएको छैन। गमलामा रङ लाउने रे भनेर उहाँको जिम्मामा आएको गमलामा चाहिँ रङ लाउँदै हुनुहुन्छ। यो भ्याएर चाहिँ भात खाने भनेर मलाई यस्तो होइन दुःख दिनुभएको छ। मैले भात पनि खाएको छैन है गाइसहरू। अब सँगै खाम्ला, सँगै बस्ने भएको हिसाबले चाहिँ सँगै खाऊँ सँगै गरौँ भनेको हो। हाम्रो सरले चाहिँ एकदम रातभरि काम गरेर जसरी पनि हुन्छ, यसरी पनि जसरी पनि भ्याउनु पऱ्यो भनेर चाहिँ उहाँ टार्गेटमा हुनुहुन्छ। लगभग समथिङमा 50-60वटा गमला होला। बिरालो डर आउनु गर्छ है राति पनि बिरालो हेर यस्तो हेर्नु, बाहिर आवाज सुन्नु भएको छ, यस्तो गर्छ, डर आउनु छ हेर्नुहोस् होइन। बाहिर यस्तो सुनसान छ, सबैजना सुतिसकेछन्, खाना खाएर सुतिसक्यो होला नि होइन। अब हामी भनेको मुजी काम गरिरहेछ, काम छैन होइन। अब भोलि अब सरहरूको अगाडि यसो सरहरूको देखाइदिए टक्क केटाहरूले गरेछ है भनेर पार्नु पऱ्यो नि त। ऊ भाइको लागि च्यालेन्ज छ नि त। यस्तो भएको छ कि यस्तो छ होइन, कलर लगाएर अलिक चट्ट बनाउँछ यो भाइले, यस्तो टाइपको बनाउँछ। अन्त यो अनि यो लाउनुको कारण, राति लाउनुको कारण फेरि हाम्रो कारण पनि छ कि फेरि कस्तो भनेपछि दिउँसो लगाउनु जिम्मा हुन्छ, अनि फेरि राति फेरि अब दिउँसो भ्याइन्न नि त, आफ्नो ड्युटी फरक हुन्छ, राति पार्छन् कि कुनै कुनै साथीहरूले। अनि कुनै कुनै काठमाडौँमा त यस्तै हो, साथीहरू पाउनु गाह्रो छ, राम्रो साथी पाउन, त्यही भएर त्यही त नि गाह्रो छ जिन्दगी, त्यही हो होइन। अझ भात खाइएको छैन शिशिर, के गर्ने होला यार शिशिर यार, यसो केही कुरा छ भने भनौँ क्या अरे।
भात खाइला 10 बजीसम्म।
10 बजीसम्म बल्ल भात खाइन्छ हेरौँ गाइजहरू। 10 बजीसम्म तपाईँहरू सुत्नुहुन्छ होला, हामी बल्ल 10 बजी चाहिँ भात खान्छौँ। अब त्यही त हो नि। ऊ भाइले अब सप्लाई गरेछ गरेछ, अघि नै मैले यत्रो भ्याइसक्यो, अनि पारी त्यत्रो गरेछ। म फेरि सपोर्टको लागि यो लाइटको लागि बसिदिरहेको छु होइन, यो लाइटको लागि बसिदिरहेको छु म, फेरि लाइट बालिदिरहेको छु नि त। अनि टक्क लागेर किन सँगै बस्ने सँगै खाएपछि त अलिअलि सहयोग पनि गर्नु पऱ्यो भनेर चाहिँ म लाइट बालिदिइरहेको हो, त्यही हो। अब ठिक छ, अब यस्तै छ परदेशमा जिन्दगी गाह्रो छ गाइजहरू होइन। यता सुनसान छ, अब यता सुनसान छ, सबैजना सुतिसकेछन्, खाना खाएर के के गरेछन् होला होइन, त्यही हो। हुन्छ, हस् त सबैजनालाई नमस्ते होइन। अब अरू अरू भिडियोमा, नेक्स्ट भिडियोमा म यस्ता यस्ता भिडियोहरू अपलोड गर्नु पर्ला होइन, त्यही हो। अब सर र म साथीले कलर गरेको गमलाहरू देखाउँछु होइन। यहाँ कलर गरेको गमलाहरू यस्तो छ होइन, टक्क लगाएर कलर गरेको सब हो है, लगभग 15 मिनटमा। यो चाहिँ कलर नगरेकोहरू, अरू यता तलको कलर गरेको, माथिको कलर गरेछ, कोही कलर गरेको छैन है। यो तलको कलर गरेको, माथिको गरेको छैन, यत्रो छ अझ गर्नु बाँकी। यो चाहिँ सबै उसको जिम्मा छ है। आज रातभरिमा लाउन पर्ने कि त अथवा भोलितिर फुर्सद भएको समयमा लाउन पर्ने हो, अब त्यही हो। अब यता सबैजना सुतिसकेको छन् म भन्न चाहन्छु, त्यही हो। अब यता पनि छ, हामी क्यान्टिनमा पनि भित्र अझ खाना पाकिसकेको छ तर हामी खाना खाएको छैनौँ। 10 बजिसक्यो यार, गाह्रो छ यार। लास है, यही लास हो होइन, रङ सकिए सकिन्छ, जेसुकै होस् जे भने नि यही लास यही हो। अघि नै सुरुदेखि भिडियो छँदैछ, अब लास्ट तकको यही भिडियो यही हो।
लास्ट गमला कलरिङ चाहिँ यही हो हाम्रो।